दर्शकवृन्द नमस्ते। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस महाधिवेशनको चटारोमा छ। यति बेला नीतिगत बहसभन्दा नेता छान्ने हतारो बढी देखिएको कंग्रेसभित्र आआफ्नो समूह बनाएर चुनावी मैदानमा देखा पर्ने पूर्व अभ्यास सुरु भइसकेको छ। दुई धार देखिँदै आएको कंग्रेसभित्र अहिले उपधारहरू पनि देखिन थालेका छन्। यसले पार्टीभित्रको दुई धार मेटिँदै गएको हो कि अरू चिरा पर्न खोजेको हो भन्ने अन्योल कार्यकर्तामा परेको छ। संस्थापन र देउवा समूहमा विभक्त देखिएको कंग्रेस अब कसरी अगाडि बढ्ला? संविधान कार्यान्वयन, मधेस मुद्दाको सम्बोधन, मित्र राष्ट्रहरूसँगको सम्बन्ध आदि विषयमा कंग्रेसले कस्तो नीति लेला र व्यवहार के होला? यसैको सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवालाई। शेरबहादुरजी, welcome to Fireside.
धन्यवाद।
दौडधुप बेसकन
भेटघाट बेसकली
यो भेटघाट दौडधुप के का लागि? मान्छे बटल्नलाई?
भेटघाट त गर्ने भने साथीहरू आउँछन्, भेट्नै पऱ्यो। मैले पार्टी अधिवेशन आउँदैछ, सभापतिको उम्मेदवार हुन गइरहेको छु। यस बेला साथीभाइलाई नभेटे, सधैँ भेट्नुपर्ने, यस बेला झन् भेट्ने कुरै भइहाल्यो नि।
साथीहरूभन्दा पनि महाधिवेशन प्रतिनिधि,
त्यही साथीभाइ प्रतिनिधि भेट्नु पऱ्यो, महाधिवेशन प्रतिनिधिहरू मैले भेटेको छु उहाँहरूलाई।
अब पुरानो पार्टी, लामो प्रजातान्त्रिक इतिहास बोकेको पार्टी, तर विगतमा जसरी एउटा क्ल्यानको वरिपरि कङ्ग्रेसको चाहिँ नि नेतृत्व अडियो भनौँ न, अब त्यो चाहिँ के त्यो लेगेसी कन्टिन्यू गर्न जरुरी छ कि छैन कङ्ग्रेसले?
अब लेगेसीकै कुरा गर्ने हो भने बीबी कोइराला गिरिजालाई नाम लियो भने अब थोरै मिलेला लेगेसी भन्ने हो भने भाइ के भन्नु छैन, त्यो लेगेसीको उत्तराधिकारी पनि हो।
सो जसरी चाहिँ नि त्यसलाई परिवारसँग
होइन, बीबी कोइरालासँग काम गरेको, बीबी कोइरालाले गुरु गरेको थियो म गिरिजा प्रसादसँग देशभरि घुमेको र पिटाएको इमेज जुन ओठ काटिसकेको थियो। सुरजपुर काण्डमा उहाँलाई भित्र राखेर धोका थुन्दाखेरि हानेर बनायो। सुशील कोइराला, नना भाउजू र चाहिँ होइन सुशील कोइराला, शैलजी आचार्य गिरिजालाई भित्र हालेर ढोका छिकी लाउनुभन्दा अगाडि त्यहाँ ढुङ्गा लाग्यो मलाई। त्यस कारण चाहिँ जुङ्गादेखि नआउन्जेलसम्म जेल परेका मान्छे, लगातार लडेका मान्छे, अब थोरै कोइराला चाहिने लेगेसीको लागि भन्ने हो भने मलाई के भन्नु छैन, म त्यसमा विश्वास गर्दिनँ। होइन भने त उत्तराधिकारी गरेर काम उठाउ भने मै हुँ लेगेसीवाला त।
तर किन त नि यसलाई चाहिँ बाहिर फर पब्लिक कन्जम्सन संस्थापना पक्ष र अन्य पक्ष?
संस्थापना भनेको के भने पार्टी सभापति जो हुन्छ त्यसलाई संस्थापना भन्छन्। जस्तो अहिले ओलीजीलाई भन्छन् नि, माधव नेपाललाई संस्थापन पछि भन्छ ओलीलाई। त्यो चाहिँ नि त तपाईँलाई बढी थाहा होला, प्रेसले भनेको कुरा हो संस्थापन पछि। हामीले भन्दा पनि संस्था पछि भनेको त अहिलेको अफिस बियरलाई भनेको न हो त्यो। जस्तो सुशील कोइराला सभापति हुनुहुन्थ्यो, गिरिजा हुँदा गिरिजावाला संस्थापन पछि भनिन्थ्यो, गिरिजा त्यही कुरा हो यो।
त्यसमा त्यो चाहिँ नि कोइराला लेगेसीसँग त्यसको कुनै लेनदेन छैन।
संस्थापन पछि भनेको त त्यो त जहाँ पनि हुने कुरा हो। ओली पो कहाँबाट लेगेसीवाला, ओली त भयो नि।
शेरबहादुरजी, तर तपाईँलाई अहिले तपाईँले जसरी आफ्ना पूर्वजहरूलाई जसरी सम्झिनुभयो, राजनीतिक पूर्वजहरूलाई जसरी सम्झिनुभयो, तपाईँले त्यही पार्टीलाई फुटाउनु पनि त भयो नि।
यो पार्टीहरू मैले फुटाएँ, यो वास्तव रामचन्द्रज्यूलाई जान्छ। यो श्रेय भने दोष भने म सिटिङ प्राइम मिनिस्टर हुँदाखेरि गिरिजाले मलाई साधारण सदस्य निकालेको व्यक्ति हो म, सुन्नु भएन? साधारण सदस्य निकालेपछि त मैले चाहिँ साथीभाइलाई भेला गरेर के गर्ने कसो गर्ने भनेर रामचन्द्रजीले के भन्नु भने पार्टी अलग गर्नुपर्छ। अनि म उसलाई उहाँलाई सभापति बनाउने हाम्रो सहमत भएको, अर्को पार्टीको रामचन्द्र पौडेललाई सभापति बनाउने, त्यो भेलामा चाहिँ उहाँले आएर चाहिँ नि त्यसलाई अधिवेशनमा कन्भर्ट गर्ने, अनि उहाँलाई सभापति चाहिँ मैले प्रपोज गर्ने, उहाँ सभापति हुने कुरा भएर चाहिँ नि राति हाम्रो चाहिँ सहमति भयो। भोलिपल्ट बिहान चाहिँ हामी गयौँ, 9 बजी 8 बजीदेखि आउने कुरा थियो उहाँको, आउनु भएन, अब केही काम पऱ्यो होला भने 9-10 बजीसम्म, अनि 1-2 बजी बल्ल मुस्किलले वास्ता घन्टा भयो, म आउँदिनँ भन्नु उहाँले। एउटा माहौल भइसकेको छ, अलग भेला हुने अलग काम गर्ने भनेर अब त्यो फर्काएर फेरि लान सक्ने कुरा थिएन मेरो। त्यसपछि सबै साथीहरूले मलाई नै सभापति बनाएको हुन्, रामचन्द्रलाई सभापति बनाउनु सबैको कुरा वास्तविक कुरा त्यही हो नि।
यसलाई के भन्नुहुन्छ? सिटिङ प्राइम मिनिस्टरलाई साधारण सभा निकालेको थियो नि म त। अनि त्यसलाई भेला गराएर गिरिजावालाई अलिक प्रेसर गराउ भन्ने मेरो थियो। उहाँले त पार्टी खोल्नु भन्नुभयो, ठिक छ, उहाँले पार्टी सभापति हुनुहुन्थ्यो, मै भयो के गर्ने त।
तर जुन भवितव्यले तपाईँलाई त्यो दोष लाग्यो, पार्टी फुटायो त्यसको चाहिँ नि,
तपाईँलाई मैले भनिसकेँ त, साधारण सदस्य सिटिङ प्राइम मिनिस्टर बारवाला प्रधानमन्त्रीलाई साधारण सदस्यबाट निकाल्न पार्टी निकाल्दाखेरि त मैले भेला बोलाउनै भएन, अन्याय भयो भनेर गिरिजालाई प्रेसर गर्न गरेको हो। त्यो रामचन्द्रले अब पार्टी अलग गरौँ भनेर भन्नुभयो, आउँछु भन्नुभयो, बिहान आउनु भएन। पछि माहौल यस्तो भयो कि पार्टी अलग गरौँ भन्ने कुरा भयो, सबै साथीले महिला बनाए, त्यही हो नि।
त्यसपछि अर्को त्यति बेलाकै कुरा गर्ने हो भने ल खैर यो पार्टी फुटाउनेमा जसको गुणदोष भए तापनि प्रजातन्त्र लगेर दरबारमा बुझाउने प्रधानमन्त्री पनि तपाईँलाई नै भनेर आरोप लगाउँछन्।
हेर्नुहोस्, छवटा पार्टीले चुनाव हुन सक्दैन भने त्यो मिटिङमा सुशील कोइरालाजी हुनुहुन्थ्यो, गोविन्दराज जोशी हुनुहुन्थ्यो, छवटै पार्टीले लेखेर के दियो भनेदेखिलाई अहिले चुनाव हुने स्थिति छैन, चुनाव सार्नु पऱ्यो भने त्यो चुनाव सार्ने बाबत मलाई राजाले हटायो। हेर्नुहोस्, मलाई चाहिँ राजाले मलाई हटायो, राजाले हटायो। इलेक्टेड प्राइम मिनिस्टर हो नि म त। नेपालमा इलेक्टेड प्राइम मिनिस्टर खोसेको, राजाले खोसेको दुईजना हो, बीपी कोइराला र म हो। राजा हटाउने अधिकार थिएन नि मलाई हटाउनु, इलेक्टेड प्राइम मिनिस्टर हो नि म त।
पहिलोचोटि पनि दोस्रोचोटि पनि।
दोस्रो त हाम्रो पछि हाम्रो माग, हाम्रो पार्टीको माग थियो, अरू पार्टीको नेपाली काङ्ग्रेस प्रजातन्त्रको माग थियो, निर्वाचित प्रधानमन्त्रीलाई पुनर्बहाली गर, निर्वाचित प्रधानमन्त्रीलाई पुनर्बहाली गर भनेर हाम्रो आन्दोलन भएपछि राजाले चाहिँ बोलाएर प्राइम मिनिस्टर बनायो।
यो राजनीति भने यस्तै हो कि काम कारवाही गर्दाखेरि चाहिँ सबैले साथ दिए जस्तो गर्ने, अनि दोष लाउने बेलामा चाहिँ एकतिर दोष थोपारिदिने।
होइन, यो त हेर्नुहोस्, अब झुटा आक्षेप हो, आरोप हो त्यो त। सबभन्दा बढी राजाले मलाई जेल हालेको छ, थुनेको छ, दुईपल्ट खोसेको छ। हाम्रो पार्टीको हाम्रो आन्दोलन हो त्यो। निर्वाचित प्रधानमन्त्रीलाई पुनर्बहाली गरेर हाम्रो देशभरि आन्दोलन गरे हो। गरेपछि राजाले हामीलाई बोलाएर लो भाइ सेवाजी बोलाउँछु भन्नुहोस् भन्नुभयो। अनि चुनाव गराउने शर्त भनेको हो मैले। चुनाव गराउन थालेपछि राजालाई खोजिदिइहाल्यो, जेलै हाल्यो नि कहाँ। अनि सबैले राजाले मलाई जेलबाट हाल्ने, निर्वाचित प्रधानलाई खोज्ने, मलाई खोज्ने, अनि मैले बुझाउने हुन्छ? त्यो बीपी कोइरालाले बुझाएको हो। उनीहरूले राजाले खोसे होइन, मलाई खोसे होइन, मलाई जेल हाले होइन। त्यस बेला स्थिति भयो त मलाई पनि अहिलेसम्म जेल राखेको थियो होला, सकिँदैन हो। अहिले त्यसलाई त्यो भन्नु पाइन्छ? चुनावदेखि आउँदाखेरि जिम्मे लडाइँ मान्छे, जेल पिटा खाए मान्छे, घाउहरू पनि अहिले पनि छन् मेरा। अनि म बुझाउँछु स यो झुटा आक्षेप हो।
अब अर्को कुरो के छ भन्दाखेरि केही समय अगाडि हामीले यही कार्यक्रममा तपाईँका अर्का प्रत्याशी रामचन्द्र पौडेलजीलाई पनि यहाँ निम्ता गरेका थियौँ। त्यति बेला तत्कालीन कङ्ग्रेस सभापति भूतपूर्व प्रधानमन्त्री सुशील कोइरालाजी जीवितै हुनुहुन्थ्यो र उहाँले डिस्टिङ्क्टली आफ्नो क्यान्डिडेचर म पनि हाल्छु भनेर चाहिँ त्यो दिन भन्नु भएन। तर उहाँले एउटा कुरा के गर्नुभयो भन्दाखेरि सुशीलजीले चाहिँ कमिटै गर्नुभएको थियो, अब एकचोटि बाहेक दुईचोटि म सभापति हुन्न भनेर उहाँले कमिट गर्नुभएको छ भनेर भन्नुभयो। तपाईँलाई चाहिँ उहाँले के भन्नुभयो भने Sher Bahadur Deuba is tried and tested person, nothing new about Sher Bahadur Deuba. त्यसलाई कसरी डिफेन्ड गर्नु?
That is why I should be chief of the party, chief of the party. Try tested मान्छे हो नि, कोलिसन गभर्मेन्ट चलाएको व्यक्ति हो, ठुल्ठुला काम गरेको देशमा मैले प्राइम मिनिस्टर हुँदाखेरि पनि। दलित आयोग मैले बनाएको, आज दलितको आयो नि, महिला आयोग मैले बनाएको, महिला मन्त्रालय बालबालिका मन्त्रालय मैले बनाएको, युथ एन्ड स्पोर्ट्स मिनिस्ट्री मैले बनाएको, science and technology environment ministry मैले बनाएको। इन्भाइरोमेन्टको आज कत्रो भएको छ नि, मैले बनाएको होइन नि। सुधार काम पनि मैले गरेको छु नि। महाकाली सन्धि जस्ता चाहिँ ठुला कामहरू गरेको छु मैले। भिएटी जस्तो इन्ट्रोड्युस गरेर त्यसलाई यति गाह्रो गरेर चाहिँ मैले चाहिँ नि के अरे यो चाहिँ आज भिएटी नभए नेपालको स्थिति चौपट भइसकेको हुन्थ्यो, अर्थस्थिति, आर्थिक स्थिति है कति गाह्रो थियो बेला, विपक्षी पार्टीलाई मिलाउनु कति गाह्रो थियो मलाई।
भ्यालु एडेड ट्याक्स.
त्यस्तो त मैले धेरै सुधार कामहरू गरेको छु नि, लिबरलाइजेसन गरेको छु, आर्थिक लिबरलाइजेसन गरेको छु मैले।
सो कङ्ग्रेस पार्टीलाई चाहिँ नि ट्राइड एन्ड टेस्टेड मान्छे नै चाहिन्छ अहिले कि नयाँ नयाँ बाटो समात्नका लागि?
होइन, म त सफल उसले के मलाई अनुभवी नभएले के चलाउँछ पार्टी? मैले त हाराहारीको गिर्जाको हाराहारीको पार्टी बनाएको हो नि मैले। साधारण सदस्य निकालिदिएको व्यक्ति होइन म। मलाई गिर्जाले रेड कार्पेट ल्याएर राख्नुभयो त, बोलाउनु भयो त पछि पार्टी मिलाउनलाई, मैले भनेअनुसार गर्नुभयो त।
किनभने मैले हाराहारीको पार्टी बनाउन सकेँ हुनाले बनाउनु भयो उहाँले। गिरिजाले मलाई बोलाएर गरेको हो नि।
शेरबहादुर देउबा सभापति भइसकेपछि कङ्ग्रेसको नीति यथास्थितिकै रूपमा अगाडि बढ्छ कि तपाईँको नयाँ नीति छ?
राइट, हाम्रो पार्टी अलग हुँदाखेरि कदमजम भन्ने एउटा फर्मुला लिएर आएको हो मैले। कर्णाली सबभन्दा पछाडि परेको, कदमजम दलित, जनजाति, आदिवासी, महिला, मधेसी, कदमजमको नाम लिएर मैले गरेको। त्यो पार्टी अलग गर्दाखेरि पनि समावेशी पार्टी बनाएको मैले। दुईजना महिला कम्पलसरी आरक्षण गरेको थिएँ, दलित एउटा आरक्षण गरेको थिएँ, जनजाति एउटा आरक्षण गरेको थिएँ मैले, आदिवासी कर्णाली एउटा आरक्षण गरेको थिएँ मैले। आरक्षण उस बेला सुरु गरेको हो, अहिले कुनै पार्टीमा छैन, त्यस बेला गरेको मैले। अहिले सबै पार्टीले अपनाएका छन् त्यो कुरा। त्यस कारण चाहिँ मैले धेरै कामहरू गरेको छु नि। समावेशी डेमोक्रेसीलाई मैले पार्टीमै इन्ट्रोड्युस गरेको हो मैले। त्यही कुरा मान्ने शर्तमा मैले पार्टी मिले एकत्रित गरेको हो नि।
तर कङ्ग्रेसको बैठकहरूमा नीतिको बहस कहिले पनि भएन, नेतृत्वको मात्रै बहस भयो, नेतृत्वको मात्रै कुरा गराइ भयो।
सुन्नुहोस्, नीति भन्ने कुरा चाहिँ समावेशी नीति त इन्ट्रोड्युस भयो त नेपालमा। अरू कुन पार्टीमा छ यस्तो समावेशी नीति? कुन पार्टीमा छ? विधानतः आरक्षण कुन पार्टीमा छ अहिले? एमालेमा छ, माओवादीमा छ, हाम्रो पार्टीमा मात्रै छ नि। त्यो मैले इन्ट्रोड्युस गराएको मै बदमास भएर अहिले आयो। इन्क्लुसिभ पार्टी बनाउनेले इन्क्लुसिभ डेमोक्रेसी आज अगाडि बढ्यो त।
तर होइन, कङ्ग्रेसको महाधिवेशनमा चाहिँ नि
सुन, नीति बिना के यिनै कुरा त हो। नीति भन्ने नीति के भन्ने नीति? अब आर्थिक नीति सत्य कुरा हो, उदारवादी अर्थनीति अर्थनीतिको पक्षधर हुँ। इन्भेस्टमेन्ट क्लाइमेट क्रिएट ठुल्ठुला योजना मैले ठुलो विकल्प ल्याउन खोजेको थिएँ नि मैले। ठुला ठुला नेपालसँग पुँजी छैन, विदेशी पुँजी ल्याएको नेपालमा लगानी ल्याएको नेपाल अगाडि बढ्दैन। पुँजी ल्याएन पुँजीको वितरण हुने हो नि। त्यस कारण चाहिँ नि यो पुँजी नेपालमा गयो विदेशी पुँजीसहित लगानीकर्तालाई बोलाएर त्यसलाई चाहिँ कुनै किसिमको चाहिँ असुरक्षित नपारेर इन्भेस्टमेन्ट गरायो भनेदेखिलाई, लगानी गऱ्यो भनेदेखिलाई नेपाल सबभन्दा धनी बन्न सक्छ। नेपाल हाइड्रो छ नेपालमा, पर्यटन छ, हर्बल छ, कतिवटा उद्योग गर्ने ठाउँ छ नेपालमा।
यी त पुराना रेटोरिक भए, नयाँ समस्याहरू पनि त सिर्जना भएका छन् नि।
नयाँ आखिर क्लाइमेट त भएन नि नेपालमा इन्भेस्टरले इन्भेस्ट गर्ने चाहन्छ नि। कहाँ चाहिँ इन्भेस्टमेन्ट क्लाइमेट छ? को सुरक्षित छ यहाँ? काम गरेर कहाँ दिइरहेको छ यहाँ? त्यो ग्यारेन्टी कहाँ छ यहाँ? कहाँ रेटरिक हो यो? यो त
पटक पटक प्रधानमन्त्री हुनुभयो, तपाईँलाई त ज्ञान छ नि, केले चाहिँ तपाईँलाई यस्ता कामहरू गर्नलाई रोक्छ?
छ त्यो त। त्यसो भए अस्थिरता थियो एउटा कुरा त्यो हेर्नुहोस्, अस्थिर अब होइन, अब त एउटा त होइन, स्थिरता भनेको एउटा पोलिसीमा त स्थिरता हुनुपर्ने।
अब स्थिर भयो त,
अहिले पोलिसीमा सहमति गरेर अगाडि बढ्न सकिन्छ भन्ने मेरो धारणा छ।
संविधान जारी भयो, संविधान जारी हुने बित्तिकै दक्षिणमा मधेस तराई दनदन्ती सल्क्यो, समस्या अझै समाधान भइसकेको छैन, छिमेकीसँग सम्बन्ध चिसिए।
हेर्नुहोस्,
यसमा कङ्ग्रेसको नीति के छ?
होइन, म पार्टी सभापति भयो भने सीमाङ्कन लगायतका मधेसमा उठेका मुद्दा म समाधान गर्छु गर्छु गर्छु, सम्बोधन गर्छु गर्छु गर्छु। एक समस्याविहीन समाज कहाँ छ? परिवार समस्याविहीन छ? कुन परिवारमा समस्या छैन? कुन समाजमा समस्या हुँदैन? त्यो समाधान गर्ने हो। समस्याविहीन कहाँ छ समाज? प्रब्लम फ्री समाजै छैन नि। समस्या नभएको कहीँ हुँदैन। तर समस्यालाई हामीले आत्मसात गर्ने हो, समाधान गर्ने हो। त्यो हो स्किल त अहिलेको लागि। समस्या कहाँ हुँदैन समस्या? हामी कहाँ समस्या आयो, जनजाति आदिवासीका समस्या थियो, त्यो मिलाइएको छ। मधेसको समस्या त्यो मिलाउने हो। आफ्नो देशका समस्या हामीले आफूले सम्बोधन गर्ने हो नि। भारतसँग चाहिँ नि अब यो उतार चढाव भए तापनि भारतसँग नेपाली काङ्ग्रेसको पार्टी सभापति भयो भने भारतसँग सुदृढ हाम्रो पहिलेदेखि राम्रो सम्बन्ध हो, त्यसलाई अगाडि बढाइन्छ, अझ बढी त्यसमा सुदृढीकरण गरिन्छ, अझ मित्रवत बनाइन्छ।
कङ्ग्रेसको नयाँ नेतृत्व चयन भइसकेपछि अहिले देखिएका संविधान जारी भइसकेपछि देखिएका समस्याहरू सहजीकरण गर्नका लागि कसरी वातावरण तयार हुन्छ, त्यसको कुनै फर्मुला बताइदिन सक्नुहुन्छ?
होइन, फर्मुला यसरी हुँदैन। यसको रेडिमेड फर्मुला हुँदैन। कुरा गर्दा गरेपछि 100% मेरो कुरा हुँदैन नि डेमोक्रेसीमा त। 100% कसैको कुरा हुँदैन। गिभ एन्ड टेक हो या त मिलाएर लाने हो। अब अहिले यति हिसाब यति दिन्छु उता दियो, अहिले कहाँ प्रेसबाट भन्ने, मैले वार्ताबाट भन्ने हो नि। अब तपाईँको उसबाट यो के अरे उसमा टेलिभिजनबाट भन्नु थालेपछि त कहाँ मिल्छ कुरा?
होइन, तर समस्या समाधान गर्नलाई पार्टीको नेतृत्व मात्रै गरे पुग्छ कि सरकारको नेतृत्व पनि गर्न जरुरी छ?
होइन, पार्टीबाट पनि हुन्छ नि, पार्टीबाट गर्न सकिँदैन किन? हाम्रो पार्टी ठुलो पार्टी, सबैभन्दा ठुलो पार्टी छ, पार्टीले इनिसिएसन लियो भने हुनसक्छ, किन हुन्छ?
तर विगत केही समयदेखि चाहिँ नि कङ्ग्रेस प्रमुख प्रतिपक्षी पार्टी हो, तर एउटा आरोप, सङ्गीन आरोप के छ भने उसले प्रमुख प्रतिपक्षी पार्टीको भूमिका निर्वाह गरेन।
तपाईँसित म सहमत छु। हेर्नुहोस्, यसमा चाहिँ म जान चाहन्न। प्रभावकारी यो विपक्षीको भूमिका चाहिँ अदा गर्नुपर्छ। म तपाईँसित सहमत छु, हुन सकेन, यसमा चाहिँ जान चाहन्न किन भएन भनेर। तर म पार्टी सभापति भएपछि म चाहिँ प्रभावकारी विपक्षीको चाहिँ भूमिका प्ले जसले गर्दाखेरि नेपालको चाहिँ धेरै कुराहरू चाहिँ अगाडि बढ्न सक्छ भन्ने धारणा
अब सम्भावना कति छ? तपाईँले अहिले यो अन्तर्वार्ताको क्रममा सभापति भएपछि भएपछि भनिरहनु भएको छ, संस्थापन पनि बलियो छ भनिन्छ, शेरबहादुर पक्ष पनि बलियै छ भने तपाईँ आफै भनिरहनु भएको छ।
छ। संस्थापन भन्ने पक्ष भनेको जो पार्टी सभापति हुन्छ उसलाई संस्थापन पक्ष भनिन्छ क्या।
बुझेँ।
अब उहाँ हुनुहुन्न सुशील कुमार त कहाँ संस्थापन पक्ष हो? सबै संस्थापन पछि अब
होइन, पहिला त दुईवटा भर्टिकल कन्टेस्ट मात्रै जस्तो देखि
त्यो होइन, जहाँ पनि पक्ष विपक्ष जहाँ पनि हुन्छ आन्तरिक निर्वाचनमा। एमाले भएन नि, भयो नि,
त कार्यवाहक सभापतिको पनि त संस्थापन पक्ष नै मान्नु पर्यो नि, होइन?
होइन उहाँलाई हुनुहुन्न कहाँ भनेको छु मैले, उहाँ पनि म पनि संस्थापन पछि भए किन हुँदैन? म पनि वरिष्ठ नेतै हो नि पार्टीको।
सुजाताजी पनि उठ्छु भन्नुभएको छ, सिटौलाजी पनि उठ्छु भन्नुभएको छ।
त्यो पनि सुने मैले, भन्नुभएको छ, सुने मैले पत्रिकाबाट सुने हो, उहाँसँग भेटघाट छैन, कुरा भएको छैन मेरो।
कोही क्यान्डिडेट हुन्छु भन्ने बित्तिकै तपाईँहरूको वार्ता समाप्त पनि हुँदैन, गफगाफ पनि हुँदैन, उठ्नु भएछ आउनुहोस् लड्नुहोस् भन्ने हुँदैन
होइन, अब उहाँले प्रेसमा भन्नुभएको छ, सिटौलाजी त अझै घोषणा गरेको छैन नि, रामचन्द्रले घोषणा गर्नुभएको छ होइन, सुजाताले गर्नुभएको छ। त्यस कारण सुजाताजीको अब कति सिरियस हो थाहा छैन मलाई, कुरा गर्छु मैले। सिटौलाले घोषणा गरेको छैन नि।
कि यो पनि डिभाइड एन्ड रुलको फर्मुला अन्तर्गत पर्छ?
पार्टीमा चाहिँ नि हरेकले आफ्नो आफ्नो चाहिँ यो उम्मेदवार दिन पाउँछ, हरेक आफ्नो चाहिँ त्यो डेमोक्रेटिक पार्टीमा उसको अधिकार छ नि। मनोनीतिक पार्टी हो र यो त होइन नि, फुल्ली डेमोक्रेटिक पार्टी हो, यसमा चुनाव लड्न पाउँछ नि।
प्यानल तयार भयो,
त्यस होइन, त्यो अब अहिले म यहाँ भन्न चाहन्न कि यो कुरा
तयार भइसक्यो।
लगभग
अनि
केही कुरा मिलाउनु छ।
ब्याकडोर एन्ट्रिजहरू पनि छ अरे भनी सुनिन्छ।
के ब्याकडोर?
संस्थापन
पार्टी एउटै हो नि, के ब्याकडोर हुने? के ब्याकडोर नि?
त्यो भएका मान्छेलाई जसले फकाउन सक्यो उसैले लिएर।
फकल सबैको साथीभाइ हुन्। अब अप्रोच गर्ने कुरा सबैले गरे होला, मैले पनि गरेँ होला, के हो त? कहाँ ब्याकडोर कुरा हुन्छ त्यो? साथीभाइले चाहिँ अब हाम्रो के बोलचाल बन्द भएको हो, अछुत भएको पर्नु हो र यस्तो कहाँ हुन्छ? एउटा पार्टी हो नि।
यो कन्फिडेन्स तपाईँ आज तपाईँको कन्फिडेन्स देख्दाखेरि तपाईँले होमवर्क त पक्कै गरिरहनु भएको छ। यो कन्फिडेन्सको बेस के हो?
होइन, म चाहिँ कन्फिडेन्स चाहिँ कन्फिडेन्स वाला मान्छे हो। यसको मेरो कमजोरी पनि असेट पनि यही हो मेरो। म कहिले पनि कन्फिडेन्स लुज गरेको छैन। मैले
यो पदको उम्मेदवार भएर तपाईँले पहिला चुनाव हार्नु पनि भएको छ।
के भयो चुनाव हारेर, के भयो त? प्रभावी कार्यालय हारेर के भयो त? त्यो साधारण उसले हारेर त
अब कङ्ग्रेसकै कुरा गरौँ न।
अब उस बेला 47 कति ल्याइसकेको थियो, 47% कति पर्ने।
कङ्ग्रेसमा अर्को एउटा चाहिँ नि सङ्गीन भित्री कुरा चाहिँ नि पुस्तान्तरण कहिले पनि हुँदैन, खालि बुढाखाडाले चलाउँछन् पार्टी,
म बुढो भएको छैन
त्यो पनि गुड कन्फिडेन्स
त,
होइन। तर साँच्चीकै यङ मान्छेहरूले त अपर्च्युनिटी त पाएनन् नि,
किन भएको छैनन्? एक मैले पाउनुपर्छ, के लागि भनेको छ? अब 5 वर्ष काम चलाउने पुस्ता भनिदिने हुन्छ, 10 वर्ष काम चलाउने पुस्ता भनिदिनुहुन्छ, त्यो त भएन नि। 4-5 वर्ष काम चलाइदियो, काम चलाइदियो, अर्को पुस्ता भन्ने भए अन्याय हुन्छ नि।
होइन? पटक पटक प्रधानमन्त्री भइसक्नुभयो होइन, पार्टी जसरी भए पनि जसरी फुटे तापनि त्यो फुटेको पाटोको सभापति पनि तपाईँ भइसक्नु भएको मान्छे। अब यो बारम्बार किन अब अलिकति स्पेस दिएर नयाँ मानिसलाई लिएर आयो भने?
नयाँको लागि त मैले लड्नु परेको हो त। अहिले नयाँलाई अगाडि बढाउँछु, ग्रुम गर्छु, मौका दिन्छु, एकपल्ट एक गराएर जान्छु। कुनै किसिमको गुटबन्दीबाट मुक्त, विभाजनबाट मुक्त, विभाजित मनोस्थितिलाई मुक्त गराएर सबैलाई मसँग सहमत असहमतलाई सम्मानित पार्टीमा व्यक्तिको रूपमा, सम्मानित नेताको रूपमा, सम्मानित व्यक्तिको रूपमा, सम्मानित साथीको रूपमा अगाडि बढाएर सबैको सेल्फ रेस्पेक्ट, स्वाभिमानलाई सम्मान गर्दै एकता रूप एकबद्ध गराएर पार्टी अगाडि बढाउनु त्यो काम थियो। अहिले गिर्जामा मैले पार्टी मिलायो हेर्नुहोस्, गिर्जामा नभए मैले गराउने हो नि काम त।
अब त कङ्ग्रेसमा चाहिँ नि जसले जतिसुकै जे भने पनि पुस्तान्तरण भएको देखिएको चाहिँ नि परिवारसँगै गाँसिएका उदाहरणहरू छन्, जस्तै विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला, शेखर कोइराला, सुजाता कोइराला। अब यो चाहिँ नि मेरिट हो कि डिमेरिट?
होइन, म यसलाई हेर्नु केही यस्तो कुरामा बोल्ने जवाब दिन चाहन्न म।
अब त कङ्ग्रेसमा चाहिँ नि जसले जतिसुकै जे भने पनि पुस्तान्तरण भएको देखिएको चाहिँ नि परिवारसँगै गाँसिएका उदाहरणहरू छन्, जस्तै विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला, शेखर कोइराला, सुजाता कोइराला। अब यो चाहिँ नि मेरिट हो कि डिमेरिट?
होइन, म यसलाई हेर्नु केही यस्तो कुरामा बोल्ने जवाब दिन चाहन्न म। तर मेरो चाहिँ कोही छोरा 20 वर्षको छ, कहाँबाट मेरो हुन्छ, मेरो म त्यसमा विश्वास गर्दिनँ। आफ्नो सन्तानलाई मैले उत्तराधिकारी बनाउने मेरो छैन,
तर परिवार भने त छोराहरूमा मात्रै पास त हुँदैन नि,
मेरो चाहिँ हुँदैन भने भनिसकेँ मैले। तपाईँलाई वचन भयो मेरो आज, मेरो कुनै परिवार मेरो उत्तराधिकारी हुन सक्दैन। तपाईँ त्यही भने हो भने पनि
तर धर्मपत्नी त तपाईँको सांसद हो।
धर्मपत्नी पनि हुन सक्दैन। त्यो जेन्डरको कारणले आएको, त्यो पनि उसलाई आउनै चाहँदैन, अब त आउनु तयार छैन। ऊ धर्मपत्नी हो छोरा हो, मेरो परिवारमा कोही हुँदैन मेरो उत्तराधिकारी। ल त्यो
सो तर जति हामी कहाँ कङ्ग्रेसभित्र बाहिरबाट देखिन्छ नि त्यो चाहिँ ब्यागेज हो कि त्यो नेचुरल प्र्याक्टिस हो?
हो। म यसमा जान चाहन्न, म आफ्नो कुरा भन्ने हो नि, अरू कुरा किन भन्ने?
यो
मैले आफ्नो कुरा भन्दैछु मैले त, मेरो त्यो हुँदैन।
तपाईँले नेतृत्व गर्ने पार्टीमा त्यस्ता यथार्थहरूलाई स्थान हुन्छ कि हुँदैन?
मेरो परिवार मेरो सन्तान चाहिँ हुँदैन भने म उत्तराधिकार मैले अगाडि बढाउँदिनँ, भइहाल्यो नि। त अरूलाई गर्दैन किन भन्ने, सबैको अधिकार छ भने किन छैन? अरूको अधिकार छ, कसैको छोरा हुँदै गर्नु हुँदैन भन्ने होइन, कसैको भतिजो हुँदै उसले पाउनु हुँदैन भन्ने होइन नि मेरो।
तर अहिले जति छन् उनीहरूलाई व्यवस्थापन गर्ने चुनौती त छ नि।
त्यो त मेरो हुँदैन, मेरो हुँदै किन गर्ने, मैले गर्नुपर्छ नि, किन गर्ने? मैले कामै मेरो गर्ने हो, सबैलाई उचित सम्मान दिने मेरो कामै हो त। मेरो
शशाङ्कजीसँग तपाईँको अहिले राजनीतिक सम्बन्ध कस्तो छ?
हो सबैसँग राम्रो छ नि मेरो, शशाङ्कसित छ, शेखरजीसित छ, सुजातासित छ, किन छ, सबैसँग राम्रो छ।
महाधिवेशनको बिचमा पटक पटक यहाँहरूको भेटघाट भयो, कुराकानी भयो, सेयर गर्न मिल्छ?
होइन, एकपल्ट म चाहिँ उहाँ के अरे सुशील कोइरालाजीको डेथ पछाडि म क्रिया भएको ठाउँमा गएको हो, उहाँसित मेरो कुराकानी भएको हो, पार्टीलाई गराउनुपर्छ भन्ने कुरा भएको हो। त्यस्तै मेरो भतिजोको डेथपछि उहाँ मलाई कन्डोलेन्स दिन आउनु भएको थियो, त्यहाँ कुरा भएको हो, त्यही
केही स्ट्राटेजिक अलायन्स छ कि छैन?
हो। पार्टी त्यो केही भएको छैन, पार्टी मिलेर जानुपर्छ, मिलाएर जानुपर्छ भन्ने कुरा भएको हो, पार्टीलाई बलियो पार्छ भन्ने कुरा भएको हो, त्यही हो। अब त्यो उस बेला शोकको बेला जाने कुरामा धेरै कुरा गर्ने कुरा भएन कि,
तर महामन्त्री त रामचन्द्रजीको प्यानलबाट उठ्दै हुनुहुन्छ भन्ने हल्ला छ,
किन उहाँले उठ्ने नहुने भन्ने के छ र, मैले केही छैन त्यो। अब जहाँ इच्छा हुन्छ त्यहाँ लड्न पाउने अधिकार छ।
तपाईँले अफर नगरेर जानुभयो कि?
अब त्यसमा बेसी केही भन्न चाहन्न मैले।
अब तपाईँलाई बेसिकली फ्लेक्सिबल पोलिटिसियनका रूपमा मान्छेले व्याख्या गर्छ,
हो, हुँदै हो त,
पार्टीभित्र पनि फ्लेक्सिबलै हुनुहुन्छ।
फ्लेक्सिबल हुने हो नि, मेरो नेचर फ्लेक्सिबल हो। पार्टीभित्र झन् पर्दा हुन्छ, पार्टीभित्र होइन, पार्टीभित्र होइन, त्यो पार्टीभित्र चाहिँ नि फ्लेक्सिबिलिटीले चाहिँ पार्टी एक गराउँछ नि, ऊ सबै उचित सम्मान दिन्छ नि,
फ्लेक्सिबललाई कम्प्रोमाइजिङ पनि भन्छन् नि। इन्टर पार्टी सम्बन्ध एकीकृत माओवादीसँग कतिको फ्लेक्सिबल हुनुहुन्छ?
सब किन छैन, सबैसँग बस्नुहोस्, सबैसँग मेरो अत्यन्त राम्रो सम्बन्ध छ, चाहे त्यो ओलीजीसित होस्, माधव नेपाल होस्, झलनाथ खनाल होस्, प्रचण्डजीसित होस्, बाबुरामजीसित होस्, सबैसँग मेरो राम्रो सम्बन्ध छ नि। I am friendly to all.
तर कङ्ग्रेसको लागि सबैभन्दा ठुलो घाटै त्यही हो भन्छन् नि, धार बोधो भयो, धेरै कम्प्रोमाइज भयो, फ्लेक्सिबल भएको कारणले।
के होइन, त्यसलाई तपाईँले फ्लेक्सिबल भन्न सक्नुहुनेछ। फन्डामेन्टल्समा हामी फलामी हुन्छौँ मल्टिपार्टी डेमोक्रेसीमा, बहुलवादमा, फन्डामेन्टल्स अफ डेमोक्रेसीमा हामी कसैसँग गर्दैनौँ। अरू त के भयो त, त्यसमा हामीले त्यसमा आएका छन् अरू पार्टी, एमाले आएको छ, माओवादी आएको छ, हाम्रो उसमा आएका लाइनमा आउनेहरूलाई अनि कम्प्रोमाइज गरेको हुन्छ। अहिले एमाले आएको रूपान्तरण हुँदै आएको आएको छैन, अनि माओवादी आएको आएको छ कि छैन? अनि हाम्रो पार्टीको त प्रिन्सिपलको जित हो नि त्यो त,
यहाँहरूको पार्टीको प्रिन्सिपलको जित त्यसलाई एक थरीले मान्छन्, तपाईँहरू पनि मान्नुहुन्छ। तर जसरी संविधान जारी भयो, संविधानलाई अ डकुमेन्ट अफ कम्प्रोमाइज अथवा कन्सेन्सस जे भनौँ त्यसलाई, त्यसका रूपमा संविधान जारी भयो।
त्यो हो।
तर अहिले जुन व्यवधान देखिरहेको छ, कार्यान्वयन कठिनाइ देखिएको छ संविधानको, त्यसमा शेरबहादुर देउवाको व्यक्तिगत भिजन के?
यो कार्यान्वयनको समस्या छ, त्यसलाई मैले रुल आउट गर्दिनँ मैले। तर कार्यान्वयन त सबै पार्टीको सहयोग चाहिन्छ नि, सबै पार्टीलाई मिलाएर हिँड्नुपर्ने हुन्छ नि। कार्यान्वयन के हुन्छ? कार्यान्वयन अवश्य हुन्छ नि। संविधान अनुसारका लजहरू, बाई लजहरू हुन्छ नि, जो हिजोका लजहरू त काम गर्दैन नि। अब त संसदीय व्यवस्था भएका लजहरू त अब चेन्ज हुने भयो संहितामा। त्यस कारण ती पहिलो बाई लजहरू चेन्ज गर्नुपर्ने हुन्छ according to this constitution, according to संहिता।
यो बाइलजहरू चेन्ज गर्नका लागि कुनै टाइम फ्रेम छ कि यो अनन्तकालसम्म?
होइन, टाइम फ्रेम, अब कहाँ टाइम फ्रेम, त्यसको टाइम फ्रेमै गराउन सकिन्छ के छ? सबै यसमा सहमत छन्। अगाडि संविधानसँग बाजिएका, संविधानसँग नमिल्ने, संविधान अनुरूप नहुने बाई लजहरू जो छन्, कानुनहरू, त्यसलाई बदल्न सबै सहमत छन् त। त्यसलाई एक्सपेडाइट गर्नु छ, त्यसको छिटो छिटो दिने काममा लगाउनु, त्यही कुरा हो।
तर मधेसवादी दलहरूमा देखिएको असन्तुष्टिलाई तपाईँले जसरी भन्नुभयो नि, सीमाङ्कन लगायतका समस्याहरूलाई म समाधान गर्न सक्छु भन्नुभयो नि,
म समाधान गर्छु।
हाउ
त्यो अहिले कहाँ भन्छु तपाईँसित मैले पत्रिका मार्फत भन्ने भने मिडिया मार्फत कहाँ भन्छु मैले, त्यो कुरा गरेर हुने हो नि।
फर्मुला त होला नि केही न केही,
फर्मुला अहिले कहाँ हुन्छ? उहाँको फर्मुला त त्यही हो, गिभ एन्ड टेक हुन्छ, कुरा गरेर हुने थाहा हुने हो नि। अब 100% मेरा कुरा हुने कुरा भएन क्या, 100% उहाँले कुरा हुने कुरा मिलाएर जाने हो। देश अब सबैको देश हो, सबैको विन विन सिचुएसन क्या, उहाँले पनि जित होस्, हाम्रो पनि सबैको जित होस्, आखिर देश सबैको हो नि। त्यस कारण यो समाज समाधान भएको खण्डमा नेपालमा एउटा चाहिँ ग्यारेन्टेड व्यवस्था एउटा इन्ट्रोड्युस भएको खण्डमा नेपालमा शान्ति हुन्छ, शान्ति भएको खण्डमा इन्भेस्टमेन्ट हुन्छ। नेपाल सुन्दर देश छ, धनी देश छ, प्राकृतिक स्रोत छ, प्रकृतिको धनी भने पैसा छैन, फेरि हामीले लगानी भित्र आउँछ, नेपाल अगाडि बढ्छ।
तर यो सुनेको पनि त धेरै वर्ष भयो नि।
त्यो हामी कहाँ कन्फ्लिक्ट नै भयो, माओवादी नै आएको हो नि। अहिले त सिद्धि जनजाति आन्दोलन भयो, आदिवासी आन्दोलन, त्यो सिद्धिएको छ नि, मधेसको आन्दोलन सिद्धिन्छ नि।
र जसरी अहिले नेपाल र नेपालीले जुन नाकाबन्दीको स्वरूपमा जुन प्रताडना भोगे नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब म यसमा पास्टमा जान चाहन्न, कुरा बोल्नु होइन, म कसैलाई दोष
होइन, अहिले प्रेजेन्टकै कुरा गरौँ त, आपूर्ति त केही ठिक भइसकेको छैन।
भएन, खोलिसकेको छ, त्यो त टाइम लाग्छ नि, त्यो त त्यो सबै लाग्ने भयो नि।
त्यसो भए अहिले सरकारले गरिरहेको आपूर्ति व्यवस्थामा तपाईँ सन्तुष्टि नै हुनुहुन्छ त्यसमा?
होइन, आपूर्ति सुन्नुहोस् न, अब यहाँ ब्ल्याक मार्केटले बदमासी गरेर भन्छन्, मलाई थाहा छैन हेर्नुहोस् है, मैले राम्रोसँग बुझेको छैन। तर कुरो के भन्दा मैले जहाँसम्म बुझेको छु, भारतबाट कोही व्यवधान छैन अहिले। आज त व्यवस्थापन होला, त्यो मिलाउँदै हुनु होला, अहिले मैले यसमा जान चाहन्न, मैले थाहा छैन मलाई।
तर भारतसँग त सम्बन्ध त अलि चिसियो नि बिचमा, होइन?
भारतसँग पनि सुधार सम्बन्ध चिसोको छ भने सुधार गर्छु भनिसकेँ मैले। म पार्टी सभापति भएको खण्डमा भारतसँग जो चाहिँ सम्बन्धमा उतार चढाव आएको छ, सम्बन्धमा केही चाहिँ समस्या आएको छ, चिसोपन आएको छ तपाईँले भने अनुसारै पनि यसलाई सुधार गरेर न्यानोपन ल्याउँदै भारतसँग सम्बन्ध मजबुत गर्ने हो।
प्रधानमन्त्रीले अहिले भर्खरै गर्नुभएको भारत भ्रमणले त्यसलाई सघाउ पुरा तताउनलाई अलिकति,
उसँग मेरो कुरा हुनु भएको छैन, भेटघाटै भएको छैन भने राम्ररी भनेर उहाँले भन्नुभएको छ, केही वान स्टेप फरवर्ड भयो नि, अगाडि त बढ्यो नि।
त्यसपछि फेरि चीन जाँदै हुनुहुन्छ। चीनसँगको सम्बन्ध तपाईँको विचारमा नेपालको भारतसँगको सम्बन्धभन्दा सुमधुर छ?
चिन हाम्रो दुवैसँग राम्रो सम्बन्ध हो हाम्रो, यो भौगोलिक हाम्रो ऊ छ क्या, हाम्रो आवश्यकता हो। हाम्रो भारतसँग राम्रो सम्बन्ध राख्नु, चिनसँग राम्रो सम्बन्ध हाम्रो आवश्यकतै हो। हाम्रो त हाम्रो राष्ट्रिय स्वार्थमै छ हाम्रो त। भारतसँग हाम्रो कल्चरल छ, रिलिजियस छ, ओपन बोर्डर छ, बिहाबरी छ, रोटीबेटीको सम्बन्ध छ। त्यस कारण भारतसँगको त्यो सम्बन्धलाई त हामीले तोड्न सक्दैनौँ नि अहिले। त्यस्तै चिनसँग हाम्रो चाहिँ राम्रो सम्बन्ध छ, यसमा केही समस्या आएको छैन। त्यस कारण चाहिँ नि दुईवटा हाम्रो दुईवटा छिमेकीलाई तपाईँले अरू सब बदल्न सक्नुहुन्छ, छिमेकी बदल्न सक्नुहुन्छ, साथी बदल्न सक्नु होला, छिमेकी बदल्न सक्नुहुन्छ। मित्र राष्ट्रसँग सम्बन्ध राम्रो राख्नुपर्ने हाम्रो नेपालको निम्ति आवश्यकता हो, हाम्रो निम्ति नेपालकै हितमा छ त्यो। भारतसँग राम्रो सम्बन्ध राख्नु, चिनसँग राम्रो सम्बन्ध राख्नु, यसैमा नेपालको चाहिँ राष्ट्रिय हित छ। सिम्पल कुरा छ नि त। केही समस्या आउँछन्, समस्या नहुने त काहीँ सम्बन्ध हुँदैन नि। अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकी सम्बन्धमा पनि समस्या विहीनै हुन्छ भन्ने छैन। त केही समस्या आयो भने कुराकानीबाट समाधान हुन्छ। भारत नेपालको सम्बन्धमा कुरा गर्ने हो भने कुनै पनि इस्यु छैन जो डायलगबाट समाधान नहुने। समस्या नै आउँदैन भन्ने त रुल आउट गर्न सकिँदैन नि, आयो भने पनि समाधान गर्नुपर्छ मित्रवत रूपमा बसेर कुरा गरेर।
सो अहिलेको वर्तमान सरकारले विदेश नीति जसरी अवलम्बन गरेको छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, मेरो असन्तुष्ट कुरै छैन। मैले अब अझै राम्रो हुन सकेको छैन दुवै देशसँग भन्ने सुनेको छु मैले, त्यति कुरा हो। प्रधानमन्त्रीसँग कुरा हुन सकेको छैन मैले, भारतसँग अझै भएन भन्ने प्रतिभा आएको छ। तर यसलाई अझ राम्रो बनाउनुपर्छ, हिजो छैन भने पनि गर्नु भएको छैन भने भोलि गर्नुपर्छ कि।
अब शेरबहादुरजी फेरि एकैछिन पार्टीतिरै फर्कौँ। एउटा रिसेन्टली नै हामीले पिकअप गरेको चाहिँ नि तपाईँहरूले विधान पास हुन दिनु भएन, समावेशी चरित्रको पदाधिकारीहरूको सङ्ख्या बढाउने कुरा थियो, सङ्घीय प्रारूप अनुसारको विधान परिवर्तनको कुरा थियो, किन ब्लकेड?
ठिक। यो के भन्नुहुन्छ भनेदेखिलाई अहिलेसम्म हाम्रो पार्टीको विधान सहमतिले चाहिँ ल्याउने चलन छ, जहाँ भोटिङ नहोस् भनेर। भोटिङ भयो भने पनि पुरा सबको समर्थन होस् भनेको, त्यहाँ चाहिँ भोट गर्नु नपरोस् भन्ने हो क्या। अब त्यो स्थिति ढिलो भयो यसपालि, त्यस कारण चाहिँ महासमितिले गर्छ कामहरू। अहिले जे कुराहरू छुटेका छन् तापनि भोलि महासमितिको छिट्टै महासमितिको मिटिङ बोलाएर त्यसमा चाहिँ व्यापक छलफल गराएर एउटा बरु शान्तिको चाहिँ आयोग जस्तै बनाएर पार्टीभित्र देशभरि पठाएर चाहिँ छलफल गराएर एउटा यसलाई राम्रो चाहिँ भोलि चाहिँ यो विधान बनाउनको लागि भोलि महासमितिमा हाम्रो दुईवटा एउटा महासमितिले र महाधिवेशनले गर्नुपर्ने हुन्छ।
अब आगामी नवगठित
महासमितिले गर्नु दुई तिहाई चाहिन्छ, महाधिवेशनले चाहिँदैन। तर महाधिवेशनमा चाहिँ यस कारणले गरिँदैन कि पछि विपक्षी भइदियो भने त जितार भइहाल्छ तुरुन्तै।
तर ग्रासरुट्सको रिप्रेजेन्टेसन त अहिले नै
सुन्नुहोस् न कुरा, अहिले बाह्र देशमा गाउँमा चाहिँ बढेन, जिल्लामा बढेन, पदाधिकारी माथि बढाएपछि तल फेरि गुनासो हुन्छ नि, त्यो छिटै गराइन्छ त्यो कुरा त। तर त्यसको व्यापक छलफल, व्यापक चाहिँ सहभागिता, व्यापक चिजमा चाहिँ साथीभाइ देशभरिलाई गएर पठाएर उनीहरूको सुझाव लिएर गर्ने हो यो त।
समय अभावले गर्दाखेरि तपाईँहरूले टार्नु भएको यो।
समय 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 भावले हो, टाइमै छैन अब के गर्नु छ।
अब महाधिवेशनको आन्तरिक तयारीको कुरा गरौँ न, पुरा भयो सबै तयारी,
राम्रो भइरहेको त गर्नु नि।
अब चाहिँ ढुक्क भए हुन्छ नि, हुन्छ निर्धारित मितिमा।
हाम्रो त देशको संविधानले दिँदैन, सार्न पाइँदैन कि सार्न मिल्दैन।
अनि खर्च पानी महाधिवेशनका लागि
त्यो उठाएको छन् सब साथ राम्रो छ, सबैले चन्दा सन्दा दिइरहेका छन्, साथीभाइबाट दिएको छ, हामीले पैसा लिएको छ।
कति लाग्छ भन्न मिल्छ?
त्यो अहिले बाहिर आएको छैन, सब प्रेसमै आइरहेको होला कि थाहा छैन, हामीले लुकाएर कुरा गर्ने छैन कि। अब त्यही हो, म सबै कुरा अब त्यो सबै आएका साथीहरूलाई चाहिँ अकोमोडेसन दिने भनेको छ, खाना बस्ने दिने भनेको छ, आउनु जाने पैसा भने बाटो खर्च हुँदैन छैन। अर्को चाहिँ के अरे अब आवासको र खानेको खाद्य व्यवस्था गरेको छ। अरू चाहिँ अब मसलन यताउता भयो भने त्यहाँ कागजहरू बनाउनेदेखि लिएर चाहिँ अरू चाहिँ कामहरू भइहाल्छ। हामी कहाँ त अडिट हुन्छ नि, इन्टरनल अडिट हुन्छ, त्यो छैन।
भोट किन्न पर्छ,
होइन, हामीले किन्ने हाम्रो पार्टीमा कोही किन्ने बिक्दैन, किन्नेवाला छैन कोही।
त्यो प्र्याक्टिस छैन कङ्ग्रेसभित्र।
हाम्रो पार्टी प्रधान पार्टी हो यहाँ, कस्तो कुरा छ, विवेक आत्मा अन्तरात्माले हेर्ने पार्टी हो नि। ल कसैले किन्न सक्छ, न कोही बिक्छ,
अब यो 3100 जति हुन्छन् क्यारे होइन महाधिवेशन प्रतिनिधि, तपाईँको पक्षमा कति आएछ?
त्यही एकदमै होइन। मैले डेटा दिन चाहन्न, म यसपालि म पुरा विश्वस्त छु, म जित्छु।
फर्केर हेर्न पर्दैन।
पर्दैन पर्दैन, फुल्ली कन्फिडेन्ट।
रामचन्द्रजी पनि त्यसै भन्दै हुनुहुन्छ।
हार्छु भने कसले चुनाव लड्छ त यार?
अब अहिले क्यान्डिडेचर नदिनु भएको सिटोलाजी पनि त्यही भनिरहनु भएको छ।
त्यही त भने ठिक छ, कहिले कहिले न त्यो हुनु किन सबैको आफ्नो आफ्नो क्लेम हुन्छ नि, के हुँदैन। हार्छु भने को चुनाव लड्छ त यार?
तर अब यो पोलिटिक्सको रिटायरमेन्ट एज हुन्छै हुन्न, तपाईँ आफूलाई युथ क्याटेगोरीमै राखिरहनु भएको छ।
यो त गुड क्वेसन, यसको पनि एउटा ओपिनियन भन्नुपर्छ देशभित्र पार्टीभित्र, ठिक कुरा हो
कट अफ पोइन्ट के हो?
त्यो त। यसको लागि वातावरण, यसको लागि चाहिँ एउटा ओपिनियन भन्नुपर्छ क्या, ठिक कुरा हो, राम्रो कुरा हो यो त।
अनि युवाहरूले छुट्टै नीति पनि बहसमा ल्याएका छन्, त्यसलाई तपाईँको एज ग्रुपका नेताहरूले कसरी लिइरहेका छन्?
किन युवा उनीहरूको त भोलि पार्टी जिम्मा आउनु त हो नि, यो पार्टीलाई बनाउनु उनीहरूले हो।
महाधिवेशनबाट स्थान पाउँछन् युवाहरूले मनज्ञ?
धेरै युवाहरू त अहिले बढी युवाहरू त आएको छन् अहिले त महादेशमा।
एउटा फ्रेस एनर्जीको भविष्य बोकेका युवाहरूको पार्टीका रूपमा यो महाधिवेशनपछि कङ्ग्रेसलाई देख्न पाउँछ?
त्यो त पुरै यो पार्टी नै युथ पार्टी, युथको युवाहरूको पार्टीको रूपमा यसलाई अगाडि बढ्छ पार्टी
कङ्ग्रेसको संरचना चाहिँ नि समावेशी चरित्रको अझै भइसकेको छैन भन्छन्,
भएको छ। अझै बाँकी छ, अझै पनि गर्ने भने पुरा भएको छैन, म पनि मान्छु नि।
पुरा भएको छैन।
आखिर अरू पार्टीमा त हाम्रो कहाँ राम्रो बढेकै छ नि।
यसलाई पुरा यसलाई व्यापक छलफल गरेर यसलाई बनाउने भनिसकेको छु त मैले।
होइन त आजको कन्भर्सेसनमा तपाईँले सबै प्रश्नहरूलाई छोटै छोटैमा सक्ने कोसिस गरिरहनु भएको छ नि, इलाबोरेट गर्न किन चाहिरहनु भएको छैन? आज कुनै पनि चिज इलाबोरेट गर्न आवश्यक छैन।
होइन, इलाबोरेट किन गर्नु पऱ्यो भने भएको कुरा बोले बोल्नु हो नि, त्यो लामो आजकल कोही लामो बोल्न सुन्न चाहँदैन मान्छे।
तर मधेसको समस्या कसरी हुन्छ भन्ने कुरामा त आम तपाईँको भोटर्स मात्रै होइन कि आम नेपाली जनमानस पनि अलि उत्सुकै छन् नि।
नेपाली मात्रै होइन, अन्तर्राष्ट्रिय जनसमुदाय पनि उत्सुक छ, किन नेपाली मात्रै छ, मधेसी मात्रै होइन, नेपाल पनि छ, मधेसी
सो तपाईँ यहाँ आउनुभएको मौका छोपेर त्यो प्रश्न हामी घरिघरि गरिरहँदाखेरि तपाईँले खासै आफ्नो फर्मुला अति त्यसलाई अलिकति व्याख्या गरिदिने चेष्टासम्म पनि गर्नु भएन।
होइन। मैले तपाईँलाई भनिसकेँ, यो चाहिँ यो वार्तामा हुने कुरा हो, यो मिडिया मार्फत हुने काम हो। यो समाधान गर्छु भने बुझिहाल्नुभयो नि, समाधान गरेर हेर्छु भने त सीमाङ्कन लगायतका मधेसी
मधेसी नेताहरूसँगको सम्पर्क कतिको बाक्लो छ अहिले?
एकदम राम्रो, सबैसँग राम्रो सम्बन्ध छ मेरो त, फ्रेन्ड टु अल, म सबैसँग मेरो राम्रो सम्बन्ध छ नि।
सो पछिल्लो संविधान संशोधनपछि उहाँहरूको चित्त बुझ्ने क्रममा छ कि उहाँहरू रिसाउनु भएको छ?
होइन, कहाँ रिसाउनु भएको छ, एकदम राम्रो कुरा हुन्छ, सबैसँग फ्रेन्डली छु, के छैन
होइन, यो संविधान संशोधन जुन भयो नि त्यसले समस्या समाधान भयो,
होइन। त्यसो अझै उहाँहरू पुरा सहमत हुनुभएको छैन। त्यही त भने मैले ती मुद्दाहरू मधेसका मुद्दा भने अरू पनि होला नि त, मैले भइसक्यो कहाँ भनेको छु।
तर मधेसको जुन समस्या छ त्यसलाई तपाईँका आफ्ना कङ्ग्रेसी कार्यकर्ताहरू, मधेसका कार्यकर्ताहरू चाहिँ नि यो मधेस समस्याका बारेमा कस्ता ओपिनियन बनाएर बसेका छन्?
उहाँहरू एकदमै चाहिँ उहाँहरूले भनेअनुसार अस्ति संशोधन भएको हाम्रो, र म पनि अगाडि यसमा मैले भूमिका प्रयोग गरेको छु, मैले एउटा लिडिङ रोल मैले खेलेको हो यसमा। भोलि पनि चाहिँ हाम्रो सबै पार्टीका, हाम्रो मेरो पार्टी मात्रै होइन, सबै पार्टीको सल्लाह अनुसार बढ्ने मधेसमा। रेडिमेड फलो दिन सकिँदैन नि अहिले, कहाँ कुरा तपाईँ गर्नु छ, तपाईँले जति सोधे म भन्नेवाला छैन के।
होइन, तर ल अर्कै प्रश्न गर्छु म। अब महाधिवेशन सकेर नयाँ नेतृत्व चयन भइसकेपछि कङ्ग्रेस सरकारमा जान हतार गर्छ कि प्रमुख प्रतिपक्ष दलको दरोसँग चाहिँ नि
हो, हामी कहाँ वास्तवमा यता आएर कसले यो यता आएर के यो ठुलो चेन्ज पछि आयो नि, जो यो गणतन्त्र पछि आएको चाहिँ जो प्रतिपक्ष जो के अरे इफेक्टिभ भूमिका छ नि, कसैले देखेकै छैन त्यो क्या। त्यो पहिले कस्तो हुन्थ्यो नि बाफरे, विपक्षी भनेपछि सबै सरकार डराउँथ्यो नि, हामी पनि डराउँथ्यौँ सरकार भए बेला। त्यो इफेक्टिभ चाहिँ भूमिका चाहिँ भएको छैन, त्यसलाई गराउने हो अहिले। डेमोक्रेसीको त्यही हो नि, विपक्षीले भने डेमोक्रेसी राम्रो हुँदैन नि, प्रभावकारी भूमिका हुनुपर्छ विपक्षीको, त्यही हो।
सरकारप्रति कतै लोभ छैन कङ्ग्रेसको?
कहाँ भने त्यो सबै लोभ गरेर कहाँ हुन्छ अहिले बेला, छैन त्यो, छैन के छैन,
अनि कुराकानी गर्दाखेरि चाहिँ नि तपाईँ सभापति म प्रधानमन्त्री भन्ने चाहिँ नि किन बेला बेलामा पिङपङ भइरहन्छ नि तपाईँहरू बिच? तपाईँ
भएको छैन, भएको छैन, भएको छैन।
बाहिर त त्यस्तै कुरा आउँछ, तपाईँ सभापति म प्रधानमन्त्री, म प्रधानमन्त्री तपाईँ सभापति भन्ने सल्लाह भएको छ अरे।
होइन होइन, त्यो होइन भने प्रधान अहिले पछि 2 वर्षपछि हुन्छ नि, 5 वर्ष 3 वर्ष हुन्छ, के भयो त्यो, के भयो त्यो अहिले भन्ने कुरा होइन नि।
खासै तपाईँले आज मन खोल्नु भएन, तर तपाईँले चुनाव जित्छु भन्ने एउटा कन्फिडेन्स चाहिँ बडा प्रखर रूपमा तपाईँले अगाडि
मैले पुरा मन खोलेको छु, तपाईँले चाहेको जस्तै दिनुपर्छ जवाब भन्ने छैन नि मैले,
ए यो गोइङ अराउन्ड the questions त्यसो भए आज
होइन तपाईँले चाहेकै जवाब दिनुपर्छ भन्ने छ कहीँ?
छैन।
अन्त मैले चाहेको जवाब दियो, मैले दिने हो नि। त्यो
शेरबहादुरजी, अब जाँदा जाँदै तपाईँले यदि यो चुनाव जित्नुभयो र कङ्ग्रेसको सभापति पद तपाईँले प्राप्त गर्नुभयो भने तपाईँ पार्टीको सुदृढीकरणका लागि सभापतिमै चित्त बुझाइरहनुहुन्छ कि तपाईँको चाहिँ नि फेरि अर्को एउटा मनसाय पुनः एकपटक प्रधानमन्त्री हुने फेरि छ?
म एकदमै मलाई होइन, मैले यो अहिलेको बेला जो चुनौती आएको छ, यो पार्टीलाई नै बनाउने हो, पार्टीले एक गराउने हो, विभाजन रोक्ने हो, गुटबन्दी खतम पार्ने हो, पार्टीलाई सिमेन्टेड एक गराएर लाने हो। त्यसको लागि न्याय
गुटबन्दी चाहिँ छ होइन तपाईँहरूको पार्टीभित्र?
होइन भयो छ भने पनि भने मैले सुन्नुहोस् न, तोड्ने हो र यसलाई चाहिँ सबैलाई न्यायपूर्ण न्याय दिने, सबैको ओनरसिप पार्टीमा लिने, सबैलाई चाहिँ न्याय दिएर न्यायपूर्ण र व्यवस्थापन गरेर सबैलाई चाहिँ अगाडि बढाउने हो। अहिले आवश्यकतै भनेको मल्टी पार्टी हो, हाम्रो पार्टीलाई भोलि डेमोक्रेसीका प्रति वचनबद्ध पार्टी
आम कार्यकर्ताले पनि न्याय पाउँछन्, नेताहरूका छोराछोरीहरूले पनि न्याय पाउँछन्।
सब न्याय पाउँछन् पार्टीले, पार्टीका साथीहरू दुख पाएका पुराना छन्, जेल परेका छन्, विदेशमा काम गरेका छन्, जेल सफर गरेका छन्, सबैलाई न्याय दिनु पऱ्यो नि। अब त युवा पुस्तालाई भोलि उनकै हो देश, उनकै हातमा छ, उनलाई प्रोत्साहन गर्नु पऱ्यो।
अपोजिसन पार्टीको नेता भएको हिसाबले जाँदा जाँदै म तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। यो गभर्मेन्टलाई कति दिन टिकाइराख्ने पक्षमा हुनुहुन्छ?
मैले हामी अपोजिसनको भूमिका भनेको छु, गभर्मेन्ट ढाल्ने कुरामा हामी छैन नि। फेरि तपाईँले जति भने हामी त्यो छैन कि।
अपोजिसनको भूमिका भनेको अन्तिम उसको लक्ष्य त सरकार ढाल्ने, आफू सत्तामा जाने न हो।
सरकार अपोजिसन भनेको सरकारलाई कन्ट्रोल गर्ने, सरकारका कुराहरू जे पायो त्यो हुन नदिने, करेक्ट गराउने, डेमोक्रेसी ब्युटी त्यो हो नि। सबै सरकारमा गएर डेमोक्रेसी खतम भइहाल्यो नि यार।
त्यो संविधान त त्यसरी नै बनाउनु भयो नि।
संविधान बेला अर्कै कुरा थियो नि, अब छैन नि।
शेरबहादुरजी, यहाँसम्म आइदिनु भयो, thank you very much for your time, all the best.
Thank you, thank you.